नमस्कार। हिजो मैले सामाजिक सञ्जालमा काठमाडौँको दरबारमार्गको फुटपाथमा बिछ्याइएको ग्रेनाइटलाई लिएर एउटा भिडियो टिप्पणी सामाजिक सञ्जालमा राखेको थिएँ र त्यसबारे धेरै साथीहरूले ठिक हो भन्ने किसिमको प्रतिक्रिया दिनुभयो र कतिपय साथीहरूले चाहिँ यो अनावश्यक आलोचना भयो, ग्रेनाइट राखेर त्यो सुन्दर त बनाइएकै छ, यो आधुनिक रूपमा जसरी निर्माण गर्न खोजिएको छ त्यो ठिकै छ भन्नुभयो। र यही अवसरलाई लिएर मैले राजनीति सुरु गरेदेखिको मेरो लगावको एउटा विषयलाई यहाँ तपाईहरूसँग मैले बाँड्न चाहे। त्यो चाहिँ के हो भने काठमाडौं उपत्यकामा नेवा रीतिरिवाज, संस्कृति र सभ्यताको रिनेसान्स अर्थात् पुनर्जागरण अत्यावश्यक छ। किनभने नेवा परम्परा, संस्कृति, सभ्यता भनेको संसारकै एउटा युनिक कल्चर र सिभिलाइजेसन हो र सिङ्गो नेपालको परिचय वास्तवमा भन्ने हो भने त्यसको ठूलो अंश काठमाडौँको नेवा परम्परा र संस्कृतिसँग जोडिएको छ र त्यो समृद्ध नेवा रीतिरिवाज, परम्परा, संस्कृति क्षयीकृत भएर गइराखेको छ र हामीले नेवा वास्तुकलाले पूर्ण यो शहरलाई अहिले पूर्णत कुरूप कंक्रिटको जंगलमा रूपान्तरण गरिदिइसक्यौं। त्यसो हुनाले त्यसको पुनर्जागरणको लागि जहिले पनि वकालत गर्ने र वास्तवमा भन्ने हो भने लन्डनबाट फर्किएपछि मैले बनाएको घर पनि त्यो बाह्य रूपमा नेवा संस्कृति र नेवा वास्तुकला झल्किने गरेरै बनाएको छु। र मैले चाहिँ काठमाडौँको कोर एरियामा गएर चुनाव लड्दा पनि धेरै नेवा साथीहरूलाई मैले भने, तपाईहरू जन्मको नेवा, म कर्म र सोचको नेवा हुँ। किनभने तपाईहरू नेवा वास्तुकलात्मकताले भरिएको घर भत्काएर पिलर ठडाएर आधुनिक घर बनाउँदै हुनुहुन्छ, म चाहिँ नेवा वास्तुकलाले पूर्ण बनाउनु पर्छ यो शहरलाई भनेर भन्ने मान्छे हुँ भनेर भन्ने गर्थे। र हामीले काठमाडौं उपत्यकालाई कंक्रिटको कुरूप जंगलमा रूपान्तरण गरिसकेको हुनाले अब जे जति बनाउनु पर्छ, जस्तो मैले त सरकारका कतिपय मान्छेहरूलाई, मन्त्रीहरूलाई नि भनेको छु, कमसे कम सरकारी भवनहरू, काठमाडौं उपत्यकामा बन्ने सरकारी भवनहरूलाई नेवा वास्तुकलामा बनाइदिनुहोस्। जनकपुरमा कुनै भवन बन्छ भने त्यसलाई मिथिला संस्कृति झल्कने गरेर बनाउनुहोस्। हिमालमा जाँदाखेरि हिमालको संस्कृति त्यो वास्तुकला झल्कने गरेर बनाउनुहोस् भनेर भन्ने गर्छु। र काठमाडौँमा सबै धेरै कुरा बिग्रिसकेको हुनाले जति बेला हामीले मौका पाउँछौँ त्यति बेला चाहिँ त्यो नेवा संस्कृति र सभ्यतासँग, परम्परासँग तादात्म्य राख्ने ढंगले हामीले चाहिँ पूर्वाधारहरू, घरहरू निर्माण गर्नुपर्छ भन्ने मान्यता हो। र त्यो कुरा चाहिँ अब आधुनिकतामा सधैँ यस्तो सधैँ कहाँ हुन्छ र भन्ने हो। हाम्रो धेरै ठूला ठूला सहरहरू भइदिए भए कुनै अत्याधुनिक हुन्थ्यो होला, तर त्यो अत्याधुनिक सहर पनि प्लान्ड हुनु पर्यो नि, हाम्रो त अनप्लान्ड वेबाट भइरहेछ। तर काठमाडौं उपत्यका भनेको हामीले परम्परामा आधुनिकता खोज्नुपर्ने सहर हो। र त्यसरी खोज्दाखेरि चाहिँ म संसारको एकदमै धेरै सहरहरू घुमेको मान्छे होइन, तर बेल्जियमको ब्रुज सहरको चाहिँ मलाई याद आउँछ। त्यो मध्यकालीन समयमा बनेको, 12औं 13औं शताब्दीमा बनेको सहर, त्यो सहरलाई अहिले पनि जस्ताको तस्तै काम गरिएको छ। त्यहाँ कुनै घर भत्कियो भने पनि त्यही पुरानो वास्तुकला अनुसार बनाउनु पर्छ। त्यहाँका फुटपाथ, त्यहाँका चोकहरू सबैलाई पहिलाकै जसरी कायम गरिएको छ। र बेल्जियमको ब्रसेल्समा आउने जत्तिकै झन्डै झन्डै त्यही संख्यामा टुरिस्टहरू ब्रुज सहर जाने गर्छन्। किन त भन्दा त्यो परम्परागत, त्यो शास्त्रीयता, त्यो तपाईँको त्यो सहरको त्यो पुरानो रूप र शैलीलाई अनुभूत गर्न र रमाउनको लागि त्यहाँ जान्छन्। र काठमाडौँमा हामीले जहाँ सक्छौँ त्यहाँ चाहिँ नेवा संस्कृति, परम्परा, सभ्यता झल्किने गरेर त्यो फुटपाथ होस्, त्यो भवन होस्, त्यसरी बनाइदिनुपर्छ र खास गरी मूल सडकका अग्रभागहरू त्यसै गरिनुपर्छ भन्ने मेरो मान्यता हो। मलाई त्यो कस्तो लाग्छ भने दरबारमार्ग होस् अथवा न्यू रोड होस् अथवा त्यो कोर सिटी एरियामा सरकारले अनुदान दिएर सम्पूर्ण नेवा शैलीमा नबनेका भवनहरूलाई अग्रभाग नेवा शैलीमा बनाउने, तारहरू भूमिगत गर्ने, त्यो सम्पूर्ण बाटोहरू जहाँ मोटर चल्दैन त्यहाँ इँट र ढुङ्गाहरू बिछ्याउने, तर ग्राउन्डमा जमिनमा पानी रिचार्ज हुने गरेर, पानी जमिनमा नपस्ने गरेर होइन गर्ने, साइनबोर्डहरू व्यवस्थित गर्ने हो भने र त्यो रानी पोखरीको कर्नरदेखि यता काठमाडौँ दरबार स्क्वायरसम्म सम्पूर्ण त्यो क्षेत्रलाई त्यसरी बनाउने हो भने यो कति सुन्दर हुन्थ्यो होला र यसको परम्परागत मूल्य मान्यताले कति टुरिस्टहरू आकर्षण गर्थ्यो होला। हामीले एकदमै आधुनिक सहर बनाएर संसारमा सारा आधुनिक सहर हेरेको टुरिस्टलाई काठमाडौँको कुनै महत्व हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो मेरो लगावको विषय पनि हो। कतिपय साथीहरूको विमति होला, तर काठमाडौं उपत्यकामा नेवा रीतिरिवाज, परम्परा, संस्कृति, सभ्यताको पुनर्जागरण अत्यावश्यक छ। यो शहरको गौरव, यो उपत्यकाको गौरव जोगाउने हो भने त्यसै कारणले त्यो फुटपाथ होस्, त्यो भवनहरू होस्, त्यो पार्कहरू होस्, त्यो सरकारले बनाउने ठुल्ठुला कार्यालय होस्, त्यसलाई कमसेकम देखिने भागमा नेवा संस्कृति सभ्यता झल्किनुपर्छ भन्ने मेरो मान्यता हो। धेरै धेरै धन्यवाद।